हेलो हाई नमस्ते सबैजनालाई। आज पनि बिहान बिहान मेरो यात्रा सुरु भइसकेको छ। पानीको बोतलसँगै छोरीको बिहेको लागि पात टिप्न जान लागेको हामी। घरको सबै काम भ्याएर केटाकेटीलाई खाना, नानीको लागि टिफिन रेडी गरेर म हिँडेँ।
त्यहाँ घर पुग्दा पूजाको तयारी गरिसक्नु भएको थियो। पातको लगन साइतको लागि गुरु आएर पूजा गरेर सबै सामग्रीहरू ठिक्क बनाइसक्नु भएको थियो दिदीहरूले। यिनी हुन् ब्राइड टु बी हाम्रो छोरी। अनि पातको लागि चाहिँ अगाडि लगन साइतको पातको लागि सानो छोरी हाम्रो रेडी थिइन्। कन्याले पात टिप्नुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ, त्यो भएर हामीले सानी छोरीलाई उनको राशि अनुसार रोजेका थियौँ। अनि हामी गाडीमा गएको थियौँ। गाडीमा पनि रमाइलो गर्दै गयौँ हामी। बिहेको माहौल भनेपछि छुट्टै एक्साइटमेन्ट हुन्छ है, अलग्गै एउटा पोजिटिभ भाइब्स अनि नाच्ने गाउने भाइब्स नै आउँछ क्या हामीहरूमा। रमाइलो हो, जिन्दगीलाई रमाइलोको बेला रमाइलो गरेर नै बिताउनुपर्छ। जङ्गलमा पुग्दा धेरै टाइम लाग्यो हामीलाई, पातहरू नै थिएन, एकदम गाह्रो भयो पात खोज्न। अनि सबभन्दा पहिला जोडी खोज्न, अनि जोडी खोजेर भन्नाले रुखको जोडी खोज्यौँ, भन्नाले दुलहा दुलही बनाएर पूजा गर्नुपर्ने।
के साह्रै। ए हामीले जङ्गलमा हिँड्दा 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 बल्ल बल्ल भेटायौँ है दुईटा बुढाबुढीका बुटा।
अनि दिदीले पूजा गर्नुभयो, मेरो जेठानी दिदीले। अनि जोडी भेटाएर पूजा गऱ्यौँ। पात खोज्न साह्रै गाह्रो भयो साथीहरू।
फाइनली प्रियङ्काको लगनको पात पनि भेटायौँ।
पात भएमा पनि अलिअलि तल तल पनि थिएन, अनि माथि माथि पनि थिएन पात राम्रो।
कान्छी पूजा गर्न लाग्नु भयो है। लड्डु ल्याउनु भएको दिदी?
ठिकै ठिकै पात त ल्याइयो कि, तर धेरै गाह्रो नै भयो जङ्गलमा।
ए हामीलाई त एक घन्टा है। छोरी ज्वाइँलाई भन्दा पहिला देउतालाई
दोप्सो राखेर बिजाएर कुरोहरू के के हो के के हो त्यो जङ्गलमा, तर रमाइलो चाहिँ रमाइलो भयो। पात पनि ल्याइयो। हाम्रो छोरीको नयाँ जीवनको लागि शुभकामना दिनुहोला सबैले, सबैले आशीर्वाद दिनुहोला छोरीलाई।
आन्टी भन्दा पनि। छोरी किन आयो तिमी आज जङ्गलमा हामीसँग, भन त,
अनि आशीर्वाद सँगसँगै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।
भन न।
सब्सक्राइब त पक्कै गर्नुहोला अनि लाइक कमेन्ट पनि पक्कै गर्नुहोला।
अँ त नि तिमीलाई किन आएको कि तिमी?
पूजा गरिसकेपछि सानो छोरीले दुईवटा पात सुरुमा साइतको पात लगनको पात भनेर उनले टिपिन्, त्यस पछाडि चाहिँ हामीले टिपेको। पात टिप्दा रमाइलो पनि गरियो। यस्तै त हो। अब तपाईँहरूसँग म बिहेको सँगसँगै अरू पनि डेली भ्लग्समा देखाउने छु। हामी रमाइलो गऱ्यौँ। हामी सबै देउरानी जेठानी मात्रै थियौँ, बाहिरको कोही पनि हुनुहुन्थेन। हाम्रो फ्यामिलीमा हामी धेरै नै देउरानी जेठानी छौँ, त्यो भएर हाम्रो सबै काम हामीले सजिलै निम्टाउने गर्छौँ मिलेर एकअर्काको साथ दिएर।
पातको मुठा बाँध्नु सिक
यता यो पनि त्यहाँ, यो पनि त्यहाँ। गर्ने हो कि भनेर सोधेको उहाँ नै अब बिहा आइपुग्यो आउँदैन लोठार नगर्नु
दोप्सो निकाल्दै गई। हामी थाकेर खाजा खाँदैछौँ।
नगर्नु नगर्नु हुँदैन। दिदी हेर्नु
आहा, कति राम्रो। यत्रै मुठा भए त के हुन्थ्यो नि, ठिकै छ अब हुन्छ।
तर यत्रो यत्रो मुठो भएको
यत्रै मुखा हुनु पाँचवटा भयो हुन्थ्यो अब।
हामी आउँदा लगभग 12, 5, 12:15 भइसकेको थियो। त्यो भएर अनि अब हामीले पात पर्सिनु पर्ने भित्रपट्टि, अनि हामी पात लिएर जतिजना गएको थियौँ सबै दिदीहरूले त्यो टिकाले पर्सेर अनि हामीलाई भित्र लैजानुभयो भन्नाले स्वागत गर्नुभयो। पात भित्र्याइयो लगनको पात। अनि त्यस पछाडि खाना खाँदा अनि सबै काम गर्दा चाहिँ हामीलाई खाना खाँदा निस्किँदाखेरि जे होस् 2 बजेको थियो।
पातको पर्सिने बेला भयो छोरीको बिहेका पात।
त्यस पछाडि चाहिँ दुईवटा मुठा लगाइयो अनि रमाइलो गरियो अनि आइयो। भ्लग हेर्न नबिर्सिनु होला, मेरो भ्लगहरू डेली डेली आइरहेको छ। मलाई साथ दिनु होला मेरो भ्लग हेरेर, सब्सक्राइब गरेर अनि लाइक कमेन्ट गरेर साथ दिनु होला साथीहरू प्लिज।
हेलो। पात टिपेर हामीहरू 2-2:30 बजीतिर आएको थियौँ। त्यस पछाडि खाना खाएर टपरी लाउँदा धन्न 5 बजेको थियो। अनि त्यस पछाडि घर आउँदा त यो रमिता भन्नाले नानीले बनाएको किन आफूलाई खाजा आफै केले बनाएको मलाई थाहा छैन, म भर्खर आएर बसेको छु। अनि नानीले मलाई मम्मी खाजाको टेस्ट गर्नुहुन्छ भनिन् र अनि यसो छोरीको मेहनत हेरौँ न भनेर प्रोग्रेस इम्प्रुभमेन्ट। के हो नानी हो,
डोनट अनि यो के पो थाहा छैन, आफै बनाएको।
केबाट बनाएको? कबाब टाइपको
ब्रेड र अनि डेरी मिल्क, यति हो दुइटा।
ब्रेडबाट बनाएको। वा, गुड इम्प्रुभमेन्ट छोरी, गड ब्लेस you. ल खाऊ अब, म खाँदैन, मलाई भोक लागेन छोरी। त्यो पनि टेस्ट गरिदिउँ न खै छोरीको मेहनतमा।
मिठो छ। अब मेरो छोरी पनि सेफ हुन्छन् कि जस्तो लाग्यो है साथीहरू मलाई।